आज बर्थडे। खोल न, खोल न।
बन्द राखेको छ।
हो र। ल, चाँडो खोल न। आज चाहिँ दाइको बर्थडे थियो, ढोकाहरू लगाइदिनु भएको छ भित्रबाट। 12 भइसक्यो। Happy birthday to you.
Happy birthday to you. May God bless you. May God bless you. May God bless you.
Hey, thank you, thank you.
कटी कटी।
एकछिन है।
ए साइलिन।
भित्र, भित्र। ढोका लगाउँ नानी, चिसो।
हेलो, ताइलिन।
आऊ भित्र। यस्तो नयाँ वर्ष, नयाँ भित्र। कता कटिङ? कहाँ कटिङ? ए, ओइ, साइलिन कपाल किन काटिदिएको?
कपालको काटेर।
धेरै बोल्नु नि हुँदैन।
नउठाउनु भने त आफूहरूले। अलि होइन, यो उम्रे कपाल काट्यो भने बच्चा कपाल काट्यो भने राम्रो आएन। अब किन त? के गर्ने यो?
ए, ए, त्यहाँ चक्कु एउटा धोएर ल्याउनु त त्यहाँ।
बस, जेम्स।
तपाईँको इन्स्टाबाट हाल्दै भयो।
क्यामेरामा देख्ने लाग्छ।
के कुरो न त?
केही छैन नि।
भोट केमा अरे यसपालि?
घन्टीमा हौ।
ए, नत्र फेरि म यसो
ल, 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 गामै ह्याप्पी बर्थडे ल।
Happy birthday.
एकछिन, एकछिन, एकछिन।
देवर आउला भने होइन? एकजना मान्छे आवाज थपौँ न फेरि।
खोइ देव?
टाइम भइसक्यो कि आउँदै गर्नु।
खोइ देवदाई, खोइ त? देवदाई।
ल, यता हेर्नु न त।
तपाईँको अलिक अलिक
दाइको बहिनीहरू आउँदैनन् भनेर, होइन? तर हामी एकदम तयारीका साथ आएका छौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dai. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
ए, देवताले भनेको छैन।
Bless you. May
Thank you, thank you, thank you. ल।
तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँले हामीलाई आजको यो विशेष दिन तपाईँले दिनुभयो र यसरी भेटेर अनि एकअर्कासँग रमाउन सकेका छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ।
ज्यू प्रभु, धन्यवाद। पवित्र परमेश्वर प्रभु, धन्यवाद।
खास गरी प्रभु, अनि दाईको जुन आज जन्म दिन पनि हामी जुन भेला भएका छौँ, तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद।
हालेलुया, हालेलुया।
साँच्चै नै प्रभु, दाईलाई आगामी दिनहरूमा आशिष दिनुभएको होस्। अनि साँच्चै नै तपाईँको वचनमा अझै गहिरिएर अनि त्यो जीवन जिउनलाई तपाईँले सहायता गर्नुभएको होस्।
ज्यू प्रभु, धन्यवाद।
अनि तपाईँले साँच्चै नै सहायता गर्नुभएको होस्। तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्छौँ महान परमेश्वर।
ज्यू प्रभु,
तपाईँलाई धन्यवाद छ। बिनती प्रार्थना येशूको वचन माग्छौँ।
ज्यू।
आमेन।
आमेन। ल,
ल, ह्याप्पी बर्थडे।
thank you, thank you तपाईँहरूलाई। ल ल, केक काटी काटी गरेछु मैले। अर्को नि केक, ए सरी सरी, ल ल ल
फेरि अहिले
कालो कालै सकुसे त
ल, केक काटी काटी गरेछु मैले। ल ल,
बुढो बल्ल थाहा पाउँदैन।
त्यो केक त माथि कता टाढैबाट आएको कि क्या हो गाँठे?
हिउँबाट माथि लेक होला।
अँ, मलाई त्यस्तो लाग्यो नि।
अस्तिको सम्झना आइरहेको छ।
आऊ साइलिन,
केक निन्द्रामा छ मस्त दियो।
ए ल, जय मसीह है, म त बिर्सेछु अघि, अब त्यति याद पनि भएन।
साइलिन केक, साइलिन केक। ल, साइलिनलाई दिए झै कि साइलिनको मामुलाई। ल
जय गर्ने बानी यता
ल ल, साइलिन ल ल,
मलाई त
मलाई पो
खोइ
कपाल खानु पर्नु
पर्दैन थियो नि।
म खान्छु।
Thank you.
अर्को सक्नु दुइटै
के भयो चैली?
निन्द्रामा खाने
तर मैले यो केही एक्सपेक्ट गरेकै थिइनँ।
त्यहाँ बाहिर बसेर हेरिरहेको छौँ हामी, बाबा बाबा बाबा
थाहै थिएन हामीलाई त।
तपाईँलाई
कति बेला भित्र छिराउला भनेर
क्यामेरा त धेरै
तलैबाट भ्लग बनाएको भ्लगै भएर नि
शीतलहरूको चाहिँ थाहा पाउनु भएको थियो कि नै?
यहाँ ढोकामा आएर फेरि
हामी त्यहाँ बसेर हेरिरहेको थियौँ, के गर्नुहुन्छ रहेछ भनेर।
मलाई म्यासेज गर्नुभएको रहेछ, म बिजी।
ठुलो नगर, जहाँ बर्थडेमा आएको थिएँ।
यो चाहिँ दाइलाई।
Thank you. मलाई बहिनीबाट पर्दैन थियो नि।
अहिले के
Thank you.
कसैलाई खानिदिने हो भने खानिदिनु।
मैले खाना दिन्थेँ, अब होस्, मैले दुईटा चक्कै दिएँ।
म पुरा छाइरहेको छु होइन।
तिमीले पुरै भ्लग गरेछ।
भाइलाई कति हो जन्म उसको पक्का?
ल अब त बस्नु न, यहाँनिर बस्नु।
यो नि गर्छु बहिनी।
त्यो त चारजनाको हो नि त।
म त साधना
फोकस भएन।
सोध्या नि त।
हामी नदेख्दा कस्तो कस्तो लाग्यो तपाईँलाई, बहिनीहरू त आएन त भनेर।
होइन, यिनीहरूको चाहिँ नाटक चाहिँ कहाँबाट कतिखेर आउँछ, यिनीहरूको चाहिँ कहाँबाट के हुँदैछ
तलैबाट भ्लग गर्दै आएको, फेरि भ्लगै
हामी पुरा सरप्राइज भएर बसेको।
टोपी लगाएर आएको फेरि अब। त्यो उतिर आउँछ नि, त्यो के अरे रिलतिर आउँछ नि, त्यो के कहाँ गइरहेको हुन्छ, अनि फेरि यो रिल देख्नु भने जस्तो सबजनाले रिल हेर्नु पऱ्यो।
बस्नु, तपाईँ बस्नु न।
के मोटिभेसनल कोट भन्नु न यार।
हो,
के मोटिभेसनल कोट भन्नु।
मोटिभेसनको मोटिभेसन चाहिन्छ त्यस्तो मान्छे त्यो त अहिले हाल्नु, अहिले नखिचिराख उसलाई।
भिडियोमा हाल्नलाई भन्नु।
छ छ
त्यो पेपर प्लेटमा देऊ न।
पुग्यो भाउजू, पुग्यो।
कविता, त्यो पेपर प्लेटमा लगाऊ क्या,
के हेरेको सानो?
पार्टी जस्तो फिल पनि हुन्छ। त्यो थालमा खाएर त पार्टी फिलै आउँदैन मलाई।
पर्नेछ।
त्यो पनि बेसी भयो
भाइब्रेसन दिनु, भाइब्रेसन दिनु होइन कि।
बहिनीलाई।
उस केक खाएर यो खाना त एकदम टोटल्ली उस भयो नि।
उल्टो भयो। उल्टो। दिदी।
ह्याप्पी बर्थडे दाइ, स्वास्थ्य रहनुहोस्, स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस्, त्यही हो अरू।
स्वस्थ रहनु, मस्त रहनु, ह्यान्डसम रहनु, खुसी रहनु, चिल रहनु, यस्तै रिल बनाएको बनाएको गरेर एक दिन भाइरल हुनु।
Thank you. सो बसन्त पार गरेकोमा धेरै धेरै शुभकामना छ। यस्तै छ जिन्दगी, हाँसिरहनु, खुसी रहनु, हँसाइरहनु सबैलाई।
Thank you.
Main कुरो।
बर्थडे बाबा, पैसा कमाउनु होइन, मलाई अझै धेरै खुसी रहनुहोस् होइन।
ल दाइलाई हृदयदेखि बर्थडेको शुभकामना छ। अनि यसरी दाइले चाहिँ आफ्नो जिन्दगीमा धेरै अनि जिम्मेवारी बोकेर चाहिँ अगाडि बढ्नुभयो। आउँदो दिनहरूमा अझै परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष दिनुभएको होस्। अझै बढ्ता मात्रामा 70 गुणा 100 गुणा गरेर चाहिँ दाइको जीवनमा चाहिँ आशिष भएको होस्, यही चाहिँ मेरो शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना। अनि प्रभुमा अझै अगाडि बढ्दै जानु। अनि जुन जोस जागर, जुन उत्साह चाहिँ तपाईँमा छ, त्यो चाहिँ अरू मानिसहरूले देख्न सकेका हुन् र प्रभु तपाईँबाट धेरै मानिसले प्रभुलाई चिन्न सकेका हुन्। हस् त दाइ, मेसे।
दिनको धेरै धेरै शुभकामना दाइलाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्।
दिनको मुरी मुरी शुभकामना दाइलाई। अनि फरेभर के भन्ने, एभरग्रिन रहनु होला, यङ रहनु होला, अनि बाँकी कुरा सफलताले त पछ्याइरहनेछ। धन्यवाद।
Thank you, thank you.
Happy birthday दाइलाई। अब मबाट के आश गर्नुभएको छ त्यो सबै दाइलाई लु, त्यही हो।
हो, ल, त्यत्रो ल, ल, ल। तै पनि भन्न केही न केही।
के भन्ने? ह्यान्डसम भइराख्नु सधैँ।
ए, ल, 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 ल।
हाम्रो भाउजूलाई खुसी राख्नु सधैँभरि।
यो भाउजूलाई? ल, ल, ल।
त्यही हो।
ल, ल, ल।
भाउजूसँग जहिले मेलमिलापमा रहनु।
ल।
सधैँ खुसी रहनु, अनि त्यसपछि सधैँ ह्यान्डसम जवान रहनु।
हस्, हस्, ल, यो त मिल्यो, ल, सक्छु म, यो त सक्छु, अरू भन।
अनि सफल हुँदै जानु, होइन छोरी?
अरू भन् ल।
पैसा
बहिनीको बिहामा दाइजो धेरै दिनु।
ह्याप्पी बर्थडे, एकदम तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है त। धन्न पैसा कमाएर चाहिँ नि रेन्ज रोभर किन्नुपर्छ।
भयो।
दादाको बर्थडे, ह्याप्पी बर्थडे दादा। परमप्रभुले धेरै आशिष दिनुभएको होस्। दादाको लागि एउटा वचन, भजन सङ्ग्रह 91:16, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरले हजुरको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्। Happy birthday.
Thank you. Wish गरेको मामालाई वा।
म पनि भेट्न आउँछु हजुरलाई।
ल, ल, ल। ह्याप्पी बर्थडे भन छोरी, यता हेर।
सन्देश खाइ ल, बाबालाई सुन, ह्याप्पी बर्थडे टु you भन्ने बाबालाई। मैले पालि भन्दा फेरि भन ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you.
अलि यता गर्नु न।
केही त बोल, रेकर्ड गरेर सुरु गर्छु म, गरौँ।
ताली बजाउनु पर्ने हो सबैले, ताली बजाइदिउँ ल एकचोटि ल।
रेकर्ड गरौँ न, गरौँ।
सबैलाई त एउटै हुनै हुन्छ भन्नुहोस् न।
गरौँ।
ल भयो, ल ल सुरु गरौँ ल।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो बुढालाई। अनि परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष दिनुभएको होस्। अनि म तपाईँको जीवनमा गन्ती 6को 24देखि 26 नै म घोषणा गर्दछु, जसमा भन्दछ, परमप्रभुले तिमीलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि जसरी परमेश्वरले तपाईँलाई आजसम्म सुरक्षा दिनुभएको छ, सहायता गर्नुभएको छ, त्यसलाई म धन्यवाद भन्दछु। त्यसै गरी परमेश्वरले तपाईँको अबको जीवनहरूमा पनि तपाईँलाई धेरै आशिष दिनुभएको होस्, तपाईँको सेवकाई जीवनमा तपाईँलाई आरोग्यता दिनुभएको होस्, लामो आयु दिनुभएको होस्, त्यही भन्न चाहन्छु। Happy birthday once again.
Thank you, thank you तपाईँहरू सबैजनालाई। म यो विस जसरी गर्नुभयो, अनि मेरो चाहिँ चाहना चाहिँ 140 वर्ष हो, अब जम्मा 100 वर्ष मात्रै बाँकी भयो मेरो है। अनि यो सबैजनालाई तपाईँहरूलाई धन्यवाद। तपाईँहरू यसरी सम्झना गरेर, माया गरेर तपाईँहरू मेरो लागि भनेर यसरी आउनुभयो। मैले धेरै कुराहरू तपाईँहरूलाई भन्न सकिनँ, अनि थोरै कुरा तर इम्पोर्टेन्ट कुरा thank you भन्न चाहन्छु। Thank you. अनि सबैजनाले एकैचोटि भनौँ, ह्याप्पी बर्थडे।